अब कुण्डलीमा प्रत्येक व्यक्तिको लागि हरेक ग्रहहरू शुभ र अशुभ फरक तरिकाले हुन्छन्, त्यसलाई हामीले तत्कालिक रूपमा शुभ र अशुभ ग्रह भनिन्छ। जस्तै कोही कोही मान्छेको लागि चाहिँ राहु पनि शुभ हुन सक्छ, शनि पनि शुभ हुन सक्छ, कोही कोही मान्छेको लागि चाहिँ बृहस्पति पनि अशुभ हुन सक्छ, कोहीको लागि शुक्र पनि अशुभ हुन सक्छ। अब सबैजनाको कुण्डली हेरेर अथवा लग्न हेरेर सबैजनाको लागि एउटै ग्रह शुभ हुन्छ र सबैको लागि त्यही ग्रह अशुभ हुन्छ भन्ने हुँदैन। कतिपय मान्छेले चाहिँ शनिको दशामा पनि प्रगति उन्नति गरिरहेको होइन, धन सम्पत्ति कमाइरहेको देखिन्छ भने कतिपय मान्छेले चाहिँ बृहस्पतिको प्रभाव पर्दा पनि अशुभ भएको देखिन्छ। किन त्यस्तो हुन्छ भन्दा तत्कालिक रूपमा प्रत्येक जातकको कुण्डली अनुसार उसलाई चाहिँ विभिन्न ग्रहले दिने फलहरू शुभ अशुभ फरक फरक व्यक्तिको लागि फरक हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यो मान्छे कुन लग्नमा जन्मेको हो र प्रत्येक राशिहरू कहाँ बसेको छन् त्यो आधारमा हामीले तत्कालिक रूपमा शुभ र अशुभ ग्रह छुट्याउन सक्छौँ। त्यसको केही इक्जाम्पल हेर्नको लागि स्क्रिनमा तपाईँले कर्कट लग्नको कुण्डली हेर्न सक्नुहुन्छ। कर्कट लग्न किन भयो भन्दा यहाँ पहिलो घरमा 4 नम्बरको राशि बसेको छ, 4 नम्बरको राशि कर्कट हो। अब यो कर्कट लग्न कुण्डलीमा हेर्नुभयो भने हामीले नर्मल्ली चाहिँ मङ्गललाई अशुभ ग्रह मान्थ्यौँ, तर यहाँनिर हेऱ्यो भने मङ्गल चाहिँ दुईटा राशिको स्वामी हुन्छ, एउटा मेष एउटा वृश्चिक। अब तपाईँको मेष चाहिँ केन्द्रको भावमा परेको छ र वृश्चिक चाहिँ त्रिकोणको भावमा परेको छ। केन्द्र र त्रिकोण भावको स्वामी भएको हुनाले यहाँनिर चाहिँ मङ्गल पूर्ण योगकारक हुने भयो। यदि कोहीको कर्कट लग्न कुण्डली छ भने उसको लागि मङ्गल सबभन्दा शुभ ग्रहहरूमध्ये हुने भयो। त्यसै गरी कर्कट लग्नको कुण्डलीको मान्छेको लागि बुध ग्रह हेर्नुभयो भने एउटा 12 नम्बरको एउटा 3 नम्बरको घरमा परेको छ हैन। मिथुन र कन्याको स्वामी बुध हो भनेपछि बुध उसको लागि अशुभ हुने भयो। बुधलाई नर्मली हामीले एक्लै बसेको भए शुभ मान्थ्यौँ, तर कोही मान्छेको कर्कट लग्न कुण्डली छ भने उसको लागि बुध शुभ नहुने भयो। त्यसै गरी शुक्रलाई हामीले निसन्देह रूपमा शुभ ग्रह भनेको थियौँ, तर यहाँनिर हेर्नु भने शुक्रलाई एउटा 11औंको अशुभ भाव र एउटा केन्द्रको शुभ भावै प्राप्त भएको हुनाले यो लग्नको मान्छेको लागि हामीले शुक्रलाई पनि एकदमै शुभ मान्न सकेनौँ। यसरी प्रत्येक लग्नको मान्छेलाई चाहिँ शुभ ग्रह र अशुभ ग्रह फरक फरक पर्न सक्छ।